हेलो हाई गाइस, दर्शक नमस्ते। म धीराज राईको तर्फबाट अनि ओकेटी युट्युब च्यानल सब्सक्राइब गरेर बस्ने सम्पूर्ण मित्रजनहरूलाई धेरै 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 आइमिसी भन्न चाहन्छु। अनि देश विदेश छरेर बस्ने सम्पूर्ण मित्रहरूलाई अनि आज गजबको खुसीको कुरा लिएको छु। पहिला यो क्लिप सेयर दिनुहोस् होला अनि त्यहाँदेखि लाइक कमेन्ट गरिदिनुहोस् होला है त।
तपाईँलाई सन्चै हुनुहुन्छ? तर नेपालीहरूले एउटा कुरो चाहिँ जानेको छैन, त्यो भनेको के हो भने उद्योग धन्दा चलाउनु पर्छ भन्ने कुरा।
ल पहिलो किताबै मेयर साहबले किन्नुहुने भयो धरानको। ल ओहो ल।
यो क्लिप्स देखिसकेपछि पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नु भएको छ र चिनी पनि सक्नुभएको छ। उहाँ चाहिँ हाम्रो महाबिरपुन डाक्टर महाबिरपुन मगर चाहिँ धरानमा पुगिसक्नु भएको छ र हाम्रो मेयर साहबज्यूले पनि स्वागत गरिसक्नु भएको छ। एकदमै खुसीको कुरा हो। नेपालमा यस्ता मान्छेहरूको धेरै खाँचो अनि चासो छ होइन। तर यसमा भनेको चाहिँ म के भन्न चाहन्छु भने यसमा भनेको नेपाली जनताले पब्लिकले चाहिँ कम्ती पनि 25% मात्र चासो गरेको देखिन्छ, त्यहाँदेखि उता देखिँदैन। किन भन्दाखेरिमा एउटा हर्क साम्पाङको एउटा स्ट्याटस पनि आएको छ, कति पर्सेन्टले देश नबनोस् भन्न चाहन्छ र कति पर्सेन्टले देश बनोस् भन्न चाहन्छ र कति पर्सेन्टले देश बनोस् या नबनोस् भन्ने खालको चाहना राख्दछन् भन्ने कुरा चाहिँ उहाँले पनि राखिसक्नु भएको छ। तर यो देश बनाउनलाई तपाईँ हामी सबैको चासो र महत्त्व हो र महत्त्वपूर्ण छ। किनभने यो देशमा रोजगार नहुँदाखेरि कतिपय हामी ससाना परिवारदेखि हामी टाढिनु परेको छ र त्यो कुरा मैले मात्र नभएर जतिजना हामी नेपाली छौँ र त्यतिजना हामी सबैले भोगेको छौँ र सधैँ विदेशीको गुलामी मात्र भएर पनि हुँदैन भन्न चाहन्छु। र हाम्रो महाबिरपुन सर चाहिँ धरान पुगिसक्नु भएको छ र धरानमा किताब बेचबिखन गरिराख्नु भएको छ। एकदमै राम्रो कुरा हो र यो कुरामा चाहिँ पक्कै पनि मैले तपाईँहरूलाई भन्नै पर्दैन र थोरै जानकारी भए तापनि तपाईँहरूको मन मस्तिष्कमा होस् भन्ने मात्र मेरो एउटा सुझाव हो। र अर्को कुरा के भने जुन किताबको पैसाले चाहिँ महाबिरपुनले ठुल्ठुला कारखाना होइन कल कारखानाहरू खोल्ने विचारमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ र कोही खोली पनि सक्नुभएको छ र चलाइ पनि सक्नुभएको छ। त्योभन्दा अझ विदेशबाट भित्रिएको सामानभन्दा पनि हाम्रो नेपालमा उपलब्ध भएको चिजहरू चाहिँ र त्यो कुराहरू चाहिँ हाम्रो नेपालमा होस् र हाम्रो नेपालमा उपलब्धि होस् भन्ने कुरा उहाँले जानकारी दिइसक्नु भएको छ। र धरानको मेयर हर्क साम्पाङले पनि फर्स्टचोटिमा उहाँले किताब पनि किनिसक्नु भएको छ। र धरानीवासीहरूले म यही भन्न चाहन्छु कि जुन हाम्रो देशमा बनिनुपर्छ र अगाडि बढ्नुपर्छ र यो कुरा चाहिँ सबै कुरा होइन, सबै हरेक चिजमा विकासमा होस् कि जेसुकैमा कुरा होस् र सबै कुरामा हरेक पर्फेक्ट भनेको पूर्वबाटै सुरु हुन्छ र पूर्वबाटै उदयको देखिन्छ र यो कुरा चाहिँ प्रत्येक नेपालीको मन मस्तिष्कमा होस् भन्ने मेरो पनि आज्ञा छ। र अर्को कुरा के हो भने जुन हर्क साम्पाङले त्यो सहयोग गरिराख्नु भएको छ र त्यहाँको पब्लिक आम जनताले डाक्टर महाबिरपुनलाई सहयोग गरेर यहाँसम्म ल्याइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन आगामी दिनहरूमा पनि हिजो पनि धरान अगाडि थियो र आज पनि रहनेछ र भोलिको दिनमा पनि धरान अगाडि नै हुनेछ क्या। यो नेपाल अधिराज्यमा भरिमा सबैभन्दा अगाडि धरान नै हो क्या होइन। र विश्व र नेपाल अधिराज्यभरिमा पनि धरान भनेको दोस्रो सहर पर्छ, सरसफाइ अभियानमा होस् या त्यहाँको हरेक चिजमा होइन। त्यही भएर धरान धरान भन्ने त्यतिकै हुँदैन होइन। र अर्को कुरा के हो भन्न चाहन्छु भने जुन हामी नेपालीहरूले नेपालीले नेपालीलाई नै सहयोग नगरे कसले कसले गर्छ होइन, त्यो कुरा म जानकारी गराउन चाहन्छु। र आजको दिन यति खुसी छौँ र भोलिको दिनमा पनि खुसी रहनुपर्छ र सधैँ हामी सबै जात जाति आफ्नो भाषा भाषी पूर्वक होइन, संस्कृति धर्म परम्परापूर्वक सबैजना हामी खुसी हौँ र एक अर्कामा सपोर्ट भएर यो देशलाई उकासौँ र यो देशको नाम उच्च राखौँ। र म पनि भन्न चाहन्छु धरानको मेयर हर्क साम्पाङले हामी यहाँको एमाले काङ्ग्रेस माओवादीसँग प्रतिस्पर्धा गर्ने होइन, हामी चाइनासँग प्रतिस्पर्धा गर्नुपर्छ, इन्डियासँग प्रतिस्पर्धा गर्नुपर्छ होइन, अमेरिकासँग होइन, ठुल्ठुला विकसित देशसँग हामी प्रतिस्पर्धा गर्नुपर्छ। र यो देशको हामी युवा होइन, युवाती अथवा एक अर्काको पार्टी अथवा जात जातिसँग हामी प्रतिस्पर्धा गरेर केही हुनेवाला फाइदा छैन क्या होइन। हामी नै लडेर फाइदा छैन क्या, हामी लड्नुपर्छ होइन। जोसँग लड्नु पर्ने हामी युसँग लड्नुपर्छ, जो हामी यो देशको बाहेक हामी अन्तर्राष्ट्रिय देशसँग लड्न सक्ने क्षमता हुनुपर्छ भन्न चाहन्छु कि म पनि होइन। त्यही भएर होइन, यदि मैले गल्ती बोलेमा गल्ती भनिदिनुहोस्, सही बोलेमा सही भनिदिनुहोस् होइन, यही आग्रह गर्न चाहन्छु कि। त्यही भएर आज हिजोदेखि धरानमा महाबिरपुन आइपुग्नु भएको छ र जुन जुन ठाउँमा महावीर आइपुग्नुहुन्छ हैन, त्यही ठाउँबाट सबैले सरसहयोग किताब किनेर होस् या जतिसुकै जेसुकै गरेर सबैजनाले सहयोग गरिदिनुहोस् होला। म यही हार्दिक अपिल गर्न चाहन्छु। हस्त जय हर्क साम्पाङ, जय महाबिरपुन, सलट छ, जय नेपाल।